जय घन्टी। थाक्नु भयो? थाकियो? थकाउन खोज्दैछ, तपाईँहरू थाक्नु भयो? यो केसको कुरा सबै साथीहरूले गर्नुभयो, प्रत्यक्षहरूलाई थाहा छ। म त्यसको कुरा गर्छु, सुन्नुहुन्छ? परिवारको सबैजना सदस्य बसेर एकैचोटि भात नखाएको कति वर्ष भयो तपाईँको घरमा? सबै सदस्य घरमा भान्सामा एकैचोटि भात नखाएको कति वर्ष भयो? यो बनाउने अपराधी को? युवा जति खाडीमा हाम्रा दाजुभाइ मरे बाढीमा, बाढीमा हेलिकप्टर पठाउन नसक्ने, उद्धार गर्न एकजना मान्छेले उद्धार गर्ने, सरकारले उद्धार गर्न नसक्ने, युवा खाडीमा पठाएर त्यो मरुभूमिमा मरेर ल्याएको लाससित घुस खाने सरकारको, त्यो बाकससित घुस खाने सरकारको, हामीले त्यस्तै राज्यको कल्पना गरेर परिवर्तन गरेको होइन, तर हामीले कल्पना गरेको जस्तो राज्य हामीले पाएनौँ। हामीलाई घर खाने चामल दे सरकार भन्न गएको छैन, हामीलाई काम गरेर खाने बाटो दे भनेको हो, हामीलाई हिँड्न मिल्ने बाटो दे भनेर बुटोलदेखि गैँडाकोटसम्म, हामी गैँडाकोटदेखि बुटोलसम्म पैदल हिँडेको हो। त्यो बाटो बनोस् भनेर हामीले आन्दोलन गरेको हो। हामीले यिनका विरुद्ध होइन, देशका लागि आन्दोलन गरेको हो। हामीले देशका लागि आन्दोलन गरेको हो। यी भ्रष्टाचारीले हामीलाई देशको आन्दोलन गर्न छेक्न खोज्दैछन्। किन छेक्न खोज्दैछन्? पैसा कहाँ हरायो? मेरो खोल्टीको मात्र होइन, देशकै पैसा कहाँ हरायो? यो देशको पैसा कहाँ हरायो खोज्न पर्ने जरुरी छ। हिजो खोल्टीमा पैसा हुने मान्छे आज पैसा नभएको छ, नहुने देशमै नरहेको छ। यो देशको पैसा कुन कुन देशमा छ खोज्न बाँकी छ, खोजौँला, आउँछ समय, पापीहरूको अन्त्य हुने समय आउँछ। तर केही दिन आफ्ना शासन सत्ता चलुन्जेल, हिजो राणा शासन फालेको होइन यो देशले, राजाको शासन फालेको होइन। अब यो ठगबन्धन फाल्न सक्दैनौँ। ठगहरूको गठबन्धन, ठगबन्धन, यी ठगहरूले जुन ठग्न प्रपञ्च गरेका छन् यी सफल हुन्नन्, यी एक्लै बाटोमा हिँड्न सक्दैनन्। सक्छन्? गतिलो काम गरेका भए पो बाटोमा हिँड्न सक्छन्। र आज यो सबै साथीहरूलाई जो उपस्थित हुनुभयो, सभापतिले चितवनलाई सोध्नु भएको छ, चितवनलाई कस्तो छ? सन्चै छ। सभापति स्वस्थ हुनुहुन्छ। मैले यो सन्देश तपाईँहरूलाई दिएँ। सभापतिले सबैलाई सोध्नु भएको छ, सबैलाई अहिले घाइते हुने साथीहरू को को हुनुहुन्छ भनेर चासो राखेर हामीले घाइते साथीहरूको सङ्ख्या र नाम पठाउँदैछौँ। सभापतिले चितवनबाट जे आशा गर्नुभएको थियो आज त्यो आशा यहाँहरूको उपस्थितिले पुरा भयो। म केन्द्रीय सदस्यको नाताले र सभापतिको तर्फबाट सबैलाई धन्यवाद सुनाइदिनु भन्ने हिसाबको मैले तपाईँहरू सबैलाई धन्यवाद सुनाएको छु। यो सभापतिको धन्यवाद भन्ने बुझ्नुहोला र सबैजनाको भलो होस्, जय होस्। र म एकचोटि भन्छु, भ्रष्टाचारीलाई किरा परोस्। म भ्रष्टाचारीलाई भन्छु, तपाईँहरू किरा परोस् भन्नुहोस्। भ्रष्टाचारीलाई, भ्रष्टाचारीलाई, भ्रष्टाचारीलाई धन्यवाद।
स्वीकार्नुहोस् घन्टीमय अभिवादन, घन्टीमय नमन। जब जब एउटा हिक्मतिलो छोरो जन्मन्छ र त्यो छोरोले अन्यायका विरुद्ध निर्भीक भएर आवाज उठाउन थाल्छ, जब जब एउटा हिक्मतिलो छोरो जन्मन्छ र राज्य सत्ता दोहन गर्न पल्केका महाभ्रष्टहरू विरुद्ध ठुलो आवाजमा सशक्त आवाजहरू निकाल्न थाल्छ, जब जब एउटा निर्भीक छोरो जनताको सेवक बन्छु भन्छ र जनताको प्रिय हुन्छ, रवि लामिछानेलाई जस्तै गरिन्छ। इतिहासमा पनि यो भएको छ, यो इतिहासमा पनि भएको छ। तर राज्य सत्ता सञ्चालकहरूले मेसै पाउँदैनन्, तल भुइँमा भुइँका भुइँ मान्छेहरूले आफ्नो नेतालाई कति प्रेम गर्छन्, कति माया गर्छन्, कति सद्भाव राख्छन् भन्ने ती सत्ता सञ्चालकहरूलाई थाहै पाउँदैनन्। यो चिज रवि लामिछानेको सन्दर्भमा पनि सत्ता सञ्चालकहरूलाई थाहै छैन। प्रिय चितवनवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आज जम्मा चितवनका मतदाताले आफ्नो प्रिय नेतालाई एक झलक नजिकबाट देख्छु मात्रै भनेको होइन। आज 47 दिनसम्म तिमीहरूले प्रतिशोधपूर्ण तरिकासँग जुन कठेरामा राखेका छौ, मैले मत हालेको मेरो प्रतिनिधिलाई नजिकबाट वरिपरिबाट मात्रै हात हल्लाएको हेर्छु भने होइन। यो सत्ता सञ्चालकहरूले यति जाबो जनताको भावना पनि नबुझिकन जसरी आज लाठी वर्षा छ, यो लाठी वर्षाउँदै गरेको सत्ता र सत्ता सञ्चालकहरूप्रति म घोर निन्दा गर्न चाहन्छु, घोर भर्त्सना गर्न चाहन्छु। सकिँदैन, सक्दैनौ, सक्ने छैनौ रवि लामिछानेलाई। मैले अघिल्लो पटकको सभामा भनेको छु, जब रवि लामिछाने धुलो टकटक्याउँदै उठ्छ, तिमीहरूको चाहिँ भागा भाग हुन्छ। कति दिन बाँकी छ? 20-21 दिन होला। एउटा पात्र जन्मिएको छ, हिक्मतिलो छोरो, एउटा व्यक्ति जन्मिएको छ, गर्व गर्न लायक हो दाइ। त्यो माथिको आजको यो अन्याय अत्याचार एक पटक होइन, पटक पटक, कति पटक कति पटक। दाइसँग भेट्दै गर्दा भन्छु, दाइ तपाईँसँग यस्तो निर्भीकता कहाँबाट आउँछ होला? दाइले भन्नुहुन्छ, भाइ हरिभाइ, इतिहासमा दर्ज हुन्छ, कसैले हिक्मत हार्यो भने रवि लामिछानेलाई पढ्नु, रवि लामिछानेको जीवनी हेर्नु, यो सन्देश दिनु युवा साथीहरूलाई भन्नुभएको छ। सक्दैनौ, फेरि पनि भन्छु सक्दैनौ। राष्ट्रिय स्वतन्त्र पार्टीको भ्रष्टाचार विरुद्धको महाअभियान छेक्न सक्दैनौ। राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासन प्रवर्धनको महाअभियान छेक्न सक्दैनौ। जब जब एउटा नेता प्रिय बन्दै जान्छ जनस्तरमा, हामीले देखेको होइन, बीपीलाई 10 वर्ष 9 वर्षसम्म जेल राखिदिँदा यो देशमा प्रजातन्त्र आउन कति ढिलो भयो। तत्कालीन समयमा समाजलाई पक्ष र विपक्ष बनाइयो। एक पक्ष मण्डलले र पञ्चहरूले भनेका थिए होला, राजद्रोही बीपीलाई भनेका थिए होला। आज जब जब एउटा व्यक्ति प्रिय बन्दै थियो मदन भण्डारी, त्यो हत्या नै गरियो। हत्या पश्चात यो हत्या र दुर्घटना दुईटामा पक्ष र विपक्ष बनाइयो। आज त्यो हत्याकाण्ड हो अथवा के हो प्रमाणित छैन, इतिहासको गर्भमा लुकेको छ। सक्दैनौ, जनता जागेको बेला छ। चितवनले जन्माएको चितवने छोरो हो रवि लामिछाने। प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यिनीहरूको कुरो गरी साध्य छैन। चिया पसलमै त दिनदिनै गाली खाइराखेका छन्, मेला पर्वमा गाली खाइराखेका छन्। टिभी हेर्दा एकजना बाले कता हो भन्नुभएको थियो, बाबु मैले त टिभीको रिमोटको झटारो नै हानी टिभी नै फोर्ने भनेका छन्। गाली गर्दिन, गाली गर्दिन, तर सदन खोल्न ढिलो गरेका छौ नि, सदन खोलेका दिन तिम्रो नजिकै ठुलो स्वरमा भ्रष्टाचारी मुर्दाबाद भन्छु, भ्रष्टहरूलाई ढुन्डुकारी भन्छु, भ्रष्टहरूलाई पापी भन्छु। यही त थेक्न सकेनौ नि त 2.5 वर्ष होइन र? नत्र यत्रो षड्यन्त्र किन, यति धेरै हामीलाई घेराबन्दी किन? प्रिय चितवनवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, बुझ्नु भएको छ, जान्नु भएको छ। हेर्नुहोस् त, 47 दिनसम्म जसरी राखिएको छ, एकजना सहकारी पीडितको रकम कहीँ फिर्ता भएको छ? छैन, गर्नु नै छैन। धिचेकामा यिनीहरूले छन्, कसरी गर्छन्? आरोप त अरूलाई हो होइन र? यो तिर्नेछौ, चितवनले तिर्नेछ। प्रिय रवि दाइले यो देश बन्छ, बनाउन सकिन्छ, आउनुहोस् भनेर आह्वान गरेर जोडिएको भ्रष्टाचार विरुद्धको यो महाअभियानमा हामी युवाहरू सँगै छौँ। हे राज्य सञ्चालक हो, तिमीहरूलाई चेतना होस्। कडा बोल्न सदनमा बोलौला, तर
तपाईँहरू जस्तो एकदम यो चितवनवासी देख्दा म मन थाम्न नसकेर उहाँदेखि मेरो सानो सानो नाति नातिलाई छोडेर बुढोलाई ढाँटेर पोखरा जाने हो एक घन्टा भनेर आएको।
तपाईँहरू जस्ता महान आमाहरू, यति मैले पहिल्यैदेखि भनेको छु, सक्छ त चितवनले सक्छ, हुन्छ त चितवन जस्ता महिला हुनपर्छ भनेर भनेको छु मैले। म धेरै भाषण गर्न नि जान्दिनँ, भाषण पनि आउँदैन, म शासन चलाउने हो। तपाईँहरू जस्तो आमा व्यथा हो, आज महिलालाई व्यथा हो, छोरो मान्छेलाई पुरुषलाई थाहा हुँदैन। रवि लामिछानेलाई सात फेरिसम्म जन्माउने यो चितवनवासी आमाहरूलाई म हृदयबाट एकदम नमन गर्न चाहन्छु। सक्नुहुन्छ तपाईँहरूले, सक्नुहुन्छ तपाईँहरूको साथ पानीको बोतल बोकेर पोखराबाट म जतिखेर पनि तपाईँहरूको साथ तयार भएर रवि लामिछानेलाई न्याय दिनको लागि, यो धरती आमालाई न्याय दिनको लागि यो हामीलाई सबैलाई चाहियो। न्यायले कसैले ताउन हाल्ने होइन, तर केपी ओली जस्ता भ्रष्ट चोरलाई ठेगा लाउनको लागि, यो देशको चोरलाई ठेगा लाउनको लागि, धेरै अधिक भ्रष्टलाई ठेगा लाउनको लागि चितवनवासी आमाहरू जस्तोसित हामी आएर खडा भएर सचेत तपाईँहरूको साथमा उभिएर रवि लामिछानेलाई मात्रै न्याय होइन, यो धरती आमाले खोजेको हो। यहाँ रगत मुख्य हो। हामी जस्तो आमाले हिजो सुत्केरी आमा लडेको देश हो यो। आज पुलिसकै भाइहरूले मात्रै हामीले बचाएको नभन्नु। म जस्तो सुत्केरी आमा 7 दिनको सुत्केरी आमा लडेको इतिहास पढ्नु भएको तपाईँहरूले। मैले पढे छैन, म पढ्न जान्दिनँ, म भनेको सुनेर मैले मनमा राखेर त्यही भएर आमाहरू अघि बढ्नुपर्छ। आमाहरूले सक्छन्, आमाहरूले जन्माएको यो। यति भन्दै म अझ फेरि पनि मेरो चितवनका दिदीबहिनीलाई, साथ लगाएका दाजुभाइलाई, यी 180 वर्ष भएका बुवाहरूलाई फेरि नमन गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्।
धन्यवाद। हामीलाई पोखरादेखि चितवनसम्म आएर यो न्यायिक खबरदारीमा ऐक्यबद्ध जनाउनु भएकी आमा मिनादेवी पोखरेल। अब भने म राष्ट्रिय स्वतन्त्र पार्टीका क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद माननीय हरि ढकालज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
त्यसै गरी नेपालमा पनि हामीले यहाँका एकदम सबैले मानेको, हामीले जननायकका रूपमा स्वीकार गरेको बीपी कोइराला जेल बस्नुभयो भनेर पढेको हो नि हामीले। विदेशमा धेरै नेताहरू अहिले हामीले समाचार सुनिराखेका छौँ। इमरान खानको बारेमा पाकिस्तानमा हिरासतमा हुनुहुन्छ, अरविन्द केजरीवालका बारेमा हामीले सुनिराखेका छौँ। तर मेरो रवि लामिछाने आज हिरासत नभएको भए आउने पिँढीले पढ्न पाउँथे। त्यसका लागि बस्नु भयो क्या, त्यसका लागि हो। तर अब बाहिर आउनु पर्यो, पुग्यो हामीलाई, धेरै दिन भयो बाहिर काम गर्नु छ, जनताका पक्षमा बोल्नु छ, भ्रष्टाचारका विरुद्धमा आवाजहरू बुलन्द गर्नु छ। त्यो नेपाली जनताका आशादीप, नेपाली जनताका भरोसाका केन्द्र, त्यस्तो मान्छेलाई काल कोठरीमा राखेर जहाँ यी भ्रष्ट सरकारहरू गएर बस्नु पर्थ्यो, यी दलालीका मतियारहरू गएर बस्नु पर्थ्यो, तिनीहरू जाने ठाउँ अन्ततोगत्वा त्यही नै हो है फेरि साथीहरू, उनीहरू जाने ठाउँ त्यही हो। अहिले बाटो बनाउनु भयो हाम्रो पार्टी सभापतिले कसरी राख्नुपर्छ भनेर अनुसन्धान गरिराख्नु भएको छ, त्यो कुरा गौण रूपमा लिइराख्नु भएको छ। त्यसका लागि हाम्रो ऐक्यबद्धता छ पार्टी सभापतिज्यू। तपाईँ विचलित नहुनुहोस्, तपाईँको साथमा यत्रो जनउफान छ, यत्रो जनसागर छ, यत्रो जनजनको भावना तपाईँसँग छ। त्यसकारण तपाईँ किन्चित विचलित नभइकन हामीले सुनिराखेका छौँ, तपाईँ पुस्तक पढिराख्नु भएको छ। अब बाहिर निस्केपछि उहाँको पहिलो सम्बोधन यसको कहानी आज आँधी बेरी आउनेवाला छ, यो कुनै पनि त्यसका भ्रष्टहरूले त्यो ठेक्न सक्दैनन्, यिनका कानका जाली फुट्ने गरी उहाँको गर्जनहरू आउनेवाला छ। तर त्यो गर्जन बाहिर निस्किनका लागि हामी प्रार्थना गरौँ। त्यसकारण आजको यो अभियान भनेको आन्दोलन मात्रै होइन, यो अभियान भनेको के हो त भन्दा जागरण सभा हो। बुझाउन आएका हामी जनतालाई रवि लामिछानेले पैसा खाएको छैन, रवि लामिछानेलाई हिरासतमा राखेर, रवि लामिछानेलाई गोर्खा मिडियामा गएको 65 करोडको कुरा उठाएर यिनीहरू 87 अरब पचाउने खेलमा डुबेका छन्। त्यो कुरा बुझाउन आएको हो, त्यो कुरा बताउन आएको। नेपाली जनताले बुझ्दै जानुपर्छ। जसरी रवि लामिछाने काठमाडौँको हिरासतमा हुँदा हामीले काठमाडौँ 16 नम्बर वार्डको चुनाव जित्यौँ। अब रवि लामिछाने यहाँ हुनुहुन्छ, चितवन जिल्ला हाम्रो गन्छ, हामी 84को चुनाव सबै दलका मान्छेहरूलाई परास्त गरेर अगाडि आउनेवाला छौँ। मैले हिजो मात्रै सुने, एकजना नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताले भन्नुभयो, चीनमा त्यत्रो 87-88 जना प्रधानमन्त्रीसँग किन पठाएको, त्यसको ढुकुटी खर्च गरेर उहाँले भन्नुभयो झोला बोक्ने मान्छे पनि चाहिन्छ अरे, प्रधानमन्त्रीको साथमा झोला बोक्ने मान्छे पनि चाहिन्छ अरे। हामीले त्यो पार्टीका मान्छेहरूलाई झोले भन्ने गरेका थियौँ, उहाँले प्रमाणित गरिदिनु भयो। म चाहिँ झोले मात्रै नभनौँ भन्छु साथीहरू, उहाँलाई झोले मित्र भनौँ, झोले साथी भनौँ। उहाँहरू आउने ठाउँ पनि यही नै हो। परिवर्तनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अर्को विकल्पै छैन। कि म देशद्रोही हो भन्न पर्यो, कि म देश विरोधी हो भन्न पर्यो। यहाँको अखण्ड भूमि, यहाँको अछुलो भूमि, यो मातृभूमिको संरक्षणमा चाहने तमाम स्वतन्त्र प्रेमी, न्याय प्रेमी आमाहरूलाई, दाजुभाइहरूलाई अब हुने आगामी आन्दोलनका कुराहरू, अब हुने आगामी अभियानका कुराहरूमा पनि यहाँहरूले एकबद्धता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो भनाइलाई विश्राम दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय मातृभूमि।
धन्यवाद आदरणीय नेता जगदीश चन्द्र शर्मा। अब।
गर्छु। रवि लामिछाने हिरासतमा किन हुनुहुन्छ? यो खुसीको कुरा, यो अत्यन्तै पुलकित भावका साथ म भनिराखेको छु। यो खुसीको कुरा के हो? रवि लामिछानेले भन्नुभयो संसदमा, रेकर्ड आज खोल्नुहोस् तपाईँहरूले, रवि लामिछानेले के भन्नुभयो भने नेपालमा सुशासन ल्याउनका लागि, नेपाललाई समृद्धितर्फ लैजानका लागि, नेपालको परिवर्तनको संवाहक म बन्नुपर्छ यदि भने कोही नेताहरू जेल जान पर्ने भने प्रारम्भ मैबाट गरिदियोस्, म जेल बस्न तयार छु भनेर मेरो रवि लामिछानेले भन्नुभएको थियो। त्यसकारण रवि लामिछाने आज जेलमा हुनुहुन्छ। तर उहाँले 1 घन्टा, 2 घन्टा, 1 दिन, 2 दिन भन्नुभएको थियो होला। मेरा शासकहरूले बुझेन, यो राज्यले बुझेन। मैत्रीपूर्ण खेलमा रवि लामिछाने उत्रिन भएको, यहाँ रेड कार्ड देखाउने प्रयास गरियो। कहिलेकाहीँ रेफ्रीहरूले खेलमा रेड कार्ड देखायो भने रेफ्रीलाई फाल्ने हैसियत दर्शक दीर्घका।